पछिल्लो 24 घण्टामा नेपालमा 419 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको निधन। प्रचण्ड माधव समूह छाडेर ओलीतिर लागे लुम्बिनी प्रदेश सभा सदस्य दधिराम नेउपाने। ओली समूहले दाबी नगरे सूर्यचिन्ह बहुमत पक्षले पाउने। अब 4Gमा आधारित भई सेवा, आवाजको गुणस्तर बढ्ने, भेट्नु कुहिएर झरेका दुईटा फल भन्दै प्रचण्ड र माधव नेपालबारे केपी ओलीको टिप्पणी। संसद विघटन गर्नु केपी ओलीले साहसिक कदम लिएको भन्दै ओली समूहका नेता रामबहादुर थापा बादलको भनाई। न्याय माग्दै नवराज विकका बाआमा काठमाडौँ आइपुगे। बसन्तपुर हनुमान ढोका स्थित गद्दी बैठक पुनर्निर्माण, सुठुक्क हटाइयो ब्रिटेनको झण्डा। संसद विघटनबारे एमिकस क्युरीमा ओली पक्ष हाबी देखियो। प्रचण्ड र माधव नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। कुकुरलाई 15 रोपनी जग्गा अंश दिइयो, यसबारे पुरै जानकारी। केपी ओली कठपुतली हुन्, उनी विदेशको इसारामा चलेको भन्दै जनार्दन शर्माको भनाई। कोरिया भाषा परीक्षाको टुङ्गो लागेन, तयारीमा जुटेका युवा अलमलमा। प्रचण्ड र माधवको अवस्था रत्न पार्कमा औषधि बेच्नेहरूको जस्तै हुन्छ भन्दै केपी ओलीको दावी। को बहुमत को अल्पमत निर्वाचनपछि छर्लङ्ग हुन्छ भन्दै केपी ओलीको भनाई। मन्त्री प्रभु शाह सवार गाडीले पैदल यात्रुलाई किच्यो, त्यसपछि मन्त्रीको गाडी फरार। सत्ताको बलमा गरेको असंवैधानिक कदम असफल बनाएर छाड्छौं भन्दै नारायण काजी श्रेष्ठले भने। 77 जिल्लामा फुट्यो नेकपा। प्रचण्ड र नेपाल समूहमा 44 अध्यक्ष, 43 सचिव। कार्यकर्ताहरूलाई झुक्याउन प्रचण्ड र नेपालले हुन्छ भनेका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन भन्दै केपी ओलीको भनाई। अग्रपन्थीमा खटिने गैर आवासीय नेपालीले लगाए कोरोना विरुद्धको खोप। कोरोना खोपबारे ठूलो खबर। वैज्ञानिकले पत्ता लगाए टीबी रोगको नयाँ औषधि, यसबारे महत्वपूर्ण सूचना। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 419 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 419 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या भने 2,61,448 पुगेको छ। सक्रिय संक्रमितको संख्या हालसम्म 5,711 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 750 जना कोरोना संक्रमित निको भएसँगै अहिलेसम्म निको हुनेको संख्या 2,53,857 पुगेको पनि मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1870 जना पुगेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विरोधमा नेकपा प्रचण्ड माधव नेपाल समूहले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। संसद विघटनपछि सडकमा आएको प्रचण्ड र माधव नेपाल समूहले नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपासँग मिलेर संयुक्त आन्दोलन घोषणा प्रयास गरेको थियो। तर कांग्रेस नेतृत्वले केन्द्रीय कार्यसमिति बैठक नसकिएको भन्दै संयुक्त आन्दोलनमा रुचि देखाएन। प्रचण्ड माधव समूहका केन्द्रीय संघर्ष समितिका संयोजक नारायण काजी श्रेष्ठ प्रकाशले भने, यो असंवैधानिक कदम हो भन्नेमा हाम्रो समान धारणा रह्यो। तर कांग्रेसले केन्द्रीय कमिटी बैठकले निर्णय नगरेका कारण संयुक्त संघर्ष स्थिति रहेन, आफ्नो कार्यक्रम जारी राख्ने र संयुक्त रूपमा प्रहार गर्ने समझदारी भएको श्रेष्ठले बताएका छन्। साथै उनले संवैधानिक अङ्गहरूलाई दबावमा राखेर काम गर्ने स्थिति नरहोस् भनेर खबरदारी पनि गरेका छन्। स्वतन्त्र ढंगले काम गर्ने वातावरण होस्, हस्तक्षेप र दबाव नहोस्। उनले भने, हाम्रो सेटिङमा काम गर्छन् भनेर संवैधानिक अङ्गका पदाधिकारीहरूलाई अपमानित गर्ने स्थिति नहोस् भनेर वातावरण मिलाउन चाहन्छौँ भनेर उनले भनेका हुन्। प्रचण्ड र माधव समूहको प्रतिगमन विरोधी केन्द्रीय संघर्ष समितिले शनिबार पत्रकार सम्मेलन गरी पुस 20 गतेदेखि माघ 23 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव नेपाल समूहद्वारा दोस्रो चरणको आन्दोलन घोषणा गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केन्द्रदेखि वडासम्म पार्टी विभाजनमा सक्रिय बनेका नेकपाका दुवै समूहले निर्वाचन आयोगमा पार्टी विभाजनको औपचारिक दावी प्रस्तुत नगरेको चर्चाले बजार पाएको छ। यस्तो चर्चा फैलाउने काममा आयोगका केही कर्मचारी र स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै लागि परेका छन्। कामचलाउ सरकारका प्रधानमन्त्री केपी ओलीले निर्वाचन आयोग भन्दा एक कदम अगाडि बढेर प्रचण्ड र माधव पक्ष समूहले रित नपुर्याई निवेदन दिएको बताएका छन् भने आयोगले निवेदन फिर्ता गरिदिएको हुनाले अब सूर्यचिन्ह उनीहरूले नपाउने पक्का भएको उनले बताएका हुन्। प्रचण्ड र माधव समूहका नेता लीलामणि पोखरेलले दिएको जानकारी अनुसार निर्वाचन आयोगलाई मनोवैज्ञानिक दबाब दिन उहाँ प्रधानमन्त्रीले यस्तो कुरा गर्दै हुनुहुन्छ। राजनैतिक दल सम्बन्धी ऐन हेर्दा यथार्थ चाहिँ प्रधानमन्त्री ओलीले भनेको कुरा अलि फरक देखिन्छ। ऐन अनुसार निर्वाचन आयोगमा ओली पक्षले अबको 30 दिनभित्र नाम र सूर्यचिन्हमा दावी नगरी यत्तिकै बाहिरियो भने नेकपाको नाम, झण्डा, चुनाव चिन्ह स्वतः प्रचण्ड र माधव पक्षले पाउने कानूनता देखिएको छ भनेर उनले बताएका छन् भने राजनैतिक दल सम्बन्धी ऐनको दफा 44 को उपदफा 6 ले यही भन्छ भनेर बताइएको छ। दर्शकवृन्द, यसमा तपाईहरुलाई के लाग्छ त? सूर्य चिन्ह कसले पाउनुपर्छ? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्को समूहको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई भेट्नु कुहिएर झरेको फलको संज्ञा दिएका छन्। काठमाडौँको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै ओलीले एकताको 3 वर्षसम्म पार्टी हलचल भएको बताएका छन्। उनले भनेका छन्, समस्या कहाँ रहेछ, खिया कहाँ लागेको रहेछ, दुईवटा नटबोल्ट फेर्दा गाडी अगाडि भनेर उनले भनेका छन्। हामीले फेरेको पनि होइन, आफै फुक्लिए नटबोल्ट। उनले हाँस्दै भने, खिया लागेको दुईवटा नटबोल्ट के खुस्किएको थियो, पार्टी गतिका साथ अगाडि गयो। प्रधानमन्त्री समेत रहेका ओलीले अर्को समूहले असली हामी हौं भनेर निवेदन हालेको भनेर निर्वाचन आयोगबाट शुक्रबार एउटा पत्र प्राप्त भएको बताएका छन् भने यसअघि उनले भने, असली र नक्कली भन्न यो बरमाजियाको बुढाको पेडा पसल हो, जसको घर हो ऊ मेरो घर हो भनेर निवेदन हाल्न नजाने उनले बताएका छन् भने ओलीले अघि भने, हामीले बनाएको पार्टी, हामीले निवेदन हाल्न जान जरुरी छैन, भेट्नु कुहिएर झरेका दुई फलहरूले रुख नै मै हुँ भनेर दावी गर्ने भनेर उनले बताएका हुन्। दर्शकवृन्द, विशेष गरी भेट्नु कुहिएर झरेका दुईटा फल भन्दै प्रचण्ड र माधव नेपाल बारे ओलीले टिप्पणी गरेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आफू सवार जीपले पैदल यात्रुलाई ठक्कर दिएपछि शहरी विकास मन्त्री प्रभु शाह सवार उद्धार गर्नुको साटो भागेका छन्। सवारी गाडीको ठक्करबाट घाइते भएका पैदल यात्री गम्भीर अवस्थामा रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको हरिवनमा मन्त्री शाह सवार ना 1 झ 3842 नम्बरको जीपले हिजो मध्याह्न ठक्कर दिँदा लालमन्दी नगरपालिका 8 चन्द्रपुरका 30 वर्षीय बच्चु तामाङ गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। घाइते तामाङको अहिले हरिवन स्थित स्वाभिमान अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले मन्त्री शाह चढेको जीपले पैदल यात्रुलाई ठक्कर दिएको बताएका छन् भने मन्त्री शाह रौतहटबाट महोत्तरीको जलेश्वरतर्फ जाँदै गर्दा जीपले ठक्कर दिएको राठौरले जानकारी दिएका छन्। मुलुकको मन्त्री जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले दुर्घटना पश्चात घाइतेको उद्धार लगायतमा जुट्नुको साटो फरार हुनु मानवीय संवैधानिक उपहास भएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड र माधव समूहका नेता जनार्दन शर्माले प्रधानमन्त्री केपी शर्मा ओली लम्पसारवादी एवं कठपुतली भएको बताएका छन्। विराटनगरमा शनिबार आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै जनार्दन शर्माले ओलीलाई विदेशीको इसारामा चलेको कठपुतली भएको आरोप लगाएका छन्। उनी लम्पसारवादी कठपुतली हुन्, यो देशमा कोही निरीह प्राणी छ भने त्यो ओली नै हुन्। शर्माले भने उनलाई आवश्यक रहन्जेल प्रयोग गर्छन् र फालिदिन्छन्। शर्माले अगाडि भने केपि ओली विषालु गोमन सर्प जस्तै रहेछन्, उनले कम्युनिस्ट आन्दोलनलाई डसे। दर्शकवृन्द, विशेष गरी केपि ओली कठपुतली हुन्, केपि ओली विदेशीको इसारामा चलेका छन् भन्दै जनार्दन शर्माले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 77 जिल्लामा नेकपा फुटेको छ। प्रचण्ड र नेपाल समूहमा कति अध्यक्ष कति सचिव रहेका छन् र केपि ओली समूहमा कति अध्यक्ष र कति सचिव रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय तहबाट सुरु भएको विभाजनका चिरा तलसम्म गहिरिँदैछ। विभाजनले औपचारिकता नपाए पनि अहिले पार्टीका जिल्ला नेतृत्व तहले समेत कित्ता काट गरिसकेका छन्। धेरैजसो जिल्ला कमिटिका पदाधिकारी प्रचण्ड र नेपाल समूहमा देखिएका छन् भने प्रचण्ड र नेपालतर्फ 44 जना जिल्ला सांसद अध्यक्ष रहेका छन् र ओलीतर्फ 31 जना खुलेका छन्। त्यसैगरी जिल्ला सचिव मध्ये प्रचण्ड र नेपाल पक्षमा 63 जना खुलेका छन् भने ओलीतर्फ 12 जना देखिएका छन्। जिल्ला सचिव मध्ये एकजना महोत्तरीका शौकलाल यादव तटस्थ रहेका छन् भने रौतहट जिल्ला कमिटिमा अहिले सचिव पद रिक्त रहेको छ। एकताको समयमा पूर्व एमाले र पूर्व माओवादी बीच क्रमशः 44 र 33 जिल्ला अध्यक्षको भागबण्डा गरिएको थियो। त्यति बेला माधव नेपाल पक्षका अध्यक्ष रहेका जिल्लाको अध्यक्ष पद माओवादीलाई दिएको र आफ्नो भागमा सचिव पाएको आरोप नेपाल पक्षले लगाएको थियो। त्यही कारण अहिले प्रचण्ड र नेपाल पक्षमा अत्याधिक सचिव रहेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकबिन्दु, कोरियाली भाषा परीक्षा सञ्चालन हुने टुङ्गो नलाग्दा परीक्षाको तयारीमा जुटेका युवा अलमलमा परेका छन्। आकर्षक रोजगारीको गन्तव्यका रूपमा रहेको दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली कामदार लैजाँदै आएको थियो। परीक्षा कहिले गर्ने भन्ने टुङ्गो नलाग्दा परीक्षाको तयारी गरिरहेका युवामा भने निराशा छाएको छ। कोरियाले प्रत्येक वर्ष भाषा परीक्षा उत्तीर्ण हुने नेपाली युवाहरूलाई त्यहाँ रोजगारीको अवसर प्रदान गर्दै आएको छ भने कोरियाले अझै पनि भाषा परीक्षा कहिले गर्ने भनेर टुङ्ग्याउन सकेको छैन। यस्तै परीक्षा प्रणालीबारे पनि निर्क्योल हुन सकेको छैन। कोभिड-19 का कारण सन् 2020 मा पनि भाषा परीक्षा सञ्चालन हुन सकेको थिएन भने गत वर्ष भाषा परीक्षा सञ्चालन हुन नसके पनि यस वर्ष सन् 2021 मा परीक्षा सञ्चालन गर्ने मौखिक जानकारी आएको EPS Korea शाखाले जनाएको छ। कोरियाले भाषा परीक्षा सञ्चालन गर्ने भने पनि कहिले र कसरी गर्ने भन्ने विषयमा अझै स्पष्ट पारेको छैन। यानि कि दर्शकवृन्द, कोरियाली भाषा परीक्षाको टुङ्गो लागेको छैन, तयारीमा जुटेका युवा अलमलमा रहेका छन्। यसबारे थप नयाँ अपडेट केही आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। आउनु सभाको समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा ओली समूहका नेता रामबहादुर थापा बादलले संसद विघटन साहसिक कदम भएको बताएका छन्। आफ्नै पार्टीका नेताहरूले अविश्वासको प्रस्ताव ल्याएर राजनीतिक कुक गर्न खोजेपछि प्रधानमन्त्री केपि शर्मा ओलीले संसद विघटन गर्ने राजनीतिक कदम चालेको उनले बताएका छन्। ओली समूहको काठमाडौँ जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै गृहमन्त्री समेत रहेका बादलले भने बाह्य रूपमा प्रतिगमन विरुद्ध फर्किए जस्तो देखिएको छ, तर हामी नयाँ उचाइमा पुगेका छौँ, सर्वत्र यसको समर्थन पनि भइरहेको छ भनेर उनले बताएका हुन्। आफूहरूको एजेन्डा, विचार, सिद्धान्त र नेतृत्व सही भएको भन्दै ओली समूहका नेता बादलले चुनावमा गएर प्रतिगमनकारीहरूलाई भण्डाफोर गर्नुपर्ने उनले बताएका छन्। अवसरवादी शक्तिहरूले प्रतिगमनलाई पुनर्स्थापित गर्न नेकपालाई फुटाउने प्रयास भएको उनले बताएका छन् भने विचार, सिद्धान्तका कारण, पदीय महत्वाकांक्षाका कारण एउटा गुट अलग भएको भन्दै बादलले भनेका छन्, यो विभाजनबाट प्रतिगामी अवसरवादी शक्तिहरू उत्साहित भएका छन् भने उनीहरूको उत्साह सडकमा देखिन्छ। दर्शकवृन्द, विशेष गरी संसद विघटन गर्नु केपि ओलीको साहसिक कदम भएको भन्दै नेकपा ओली समूहका नेता रामबहादुर थापा बादलले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 2072 वैशाखको विनाशकारी भूकम्पले क्षतिग्रस्त बसन्तपुर हनुमान ढोका स्थित गद्दी बैठक 3 वर्षमा पुरानै स्वरूपमा फर्किएको छ। अमेरिकी दूतावास र सांस्कृतिक सम्पदा कोषले पुनर्निर्माण गरेको गद्दी बैठक 13 असार 2075मा नेपाललाई हस्तान्तरण गरिएको थियो भने त्यही दिन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको उद्घाटन समेत गरेका थिए। तर पुनर्निर्माणका क्रममा सम्झौता विपरीत गद्दी बैठक परिवर्तन गरिएको पाइएको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले 29 मङ्सिरमा संसदको विकास तथा प्रविधि समितिमा भनेका छन्। हनुमान ढोकाको नौतले दरबार 7 तलासम्म जस्ताको तस्तै मर्मत भइरहेको छ भने ग्यालरी बैठकको पनि बाहिर स्वरूप पहिला जस्तो थिएन, त्यस्तै बनाइएको छ। तर त्यसको हरेक पालमा रहेको ब्रिटेनको झण्डा भने हटाइएको छ। प्राचीन स्मारक संरक्षण ऐन अनुसार पुराना संरचनाको पुनर्निर्माण गर्दा सम्भव भएसम्म पुरानै सामग्री प्रयोग गर्न र हुबहु बनाउनु पर्ने कानुनी प्रावधान रहेको छ। पछिल्लो समय पुनर्निर्माण असहजताका लागि नयाँ सामग्रीहरू प्रयोग गरिए पनि संरचनाको स्वरूपमा परिवर्तन गरिएको छैन। तपाईहरूले स्क्रिनमा पनि देखिरहनु भएको छ कसरी परिवर्तन गरिएको छ। दर्शकवृन्द, विशेष गरी 2072 वैशाखको विनाशकारी भूकम्पले क्षतिग्रस्त बसन्तपुर हनुमान ढोका स्थित गद्दी बैठक पुनर्निर्माण गरिएको छ भने त्यसमा सुटुक्क ब्रिटेनको झण्डा पनि हटाइएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, आफ्ना छोराछोरीको नाममा बाबुआमाले पैतृक सम्पत्ति नामसारी गरिदिनु त स्वाभाविक नै हो। तर छिमेकी मुलुक मध्य प्रदेशको छिन्दवाडामा चाहिँ एकजना किसानले घरमा पालेको कुकुरको नाममा आफ्नो 15 रोपनी जग्गा नामसारी गरिदिएका छन्। मध्य प्रदेशको बाडीबाडा गाउँमा बस्ने ओमनारायण नामका किसानले आफ्नो सम्पत्ति मध्ये आधा हिस्सा घरमा पालेको कुकुर ज्याकीको नाममा र आधी बाँकी हिस्सा आफ्नी पत्नी चम्पाको नाममा नामसारी गरिदिएका हुन्। ओमनारायणका आफ्ना छोराछोरी नभएका कारणले गर्दा कुकुरलाई सम्पत्ति दिएका भने होइनन्। वास्तवमा आफ्नो छोराको व्यवहारले दिक्क भएका कारण उनले सम्पत्ति आफ्नै छोरालाई दिनुपर्ने अंश पत्नी र कुकुरको बीचमा सम्पत्ति बाँडिदिएका हुन्। ओमनारायणसँग उनका छोराले दिनहुँ झैझगडा गरेका कारण उनले छोरालाई सम्पत्ति दिएनन्। ओमनारायणले बकाइदा कानुनी बकपत्र गरेर कुकुरलाई आफ्नो सम्पत्तिको वारिस बनाएका हुन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठले सत्ताको बलमा गरेको असंवैधानिक कदम असफल हुने बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको दोस्रो चरणको विरोध प्रदर्शन कार्यक्रमपछि सञ्चारकर्मीहरूसँगको कुराकानीको क्रममा उनले यस्तो बताएका हुन्। सत्ताको र शक्तिको बलमा भएका यस्ता असंवैधानिक कदमको विरोध प्रदर्शन गर्नका लागि दोस्रो चरणको कार्यक्रम ल्याएका हौं। पहिलो चरण हामीले सफल बनाएका छौं। उनले भने, असंवैधानिक कदम चाल्नेहरूको प्रयास सफल हुँदैन। नेपालको संविधान पनि कहीँ छैन। सोही अनुसार हामीले यस्ता कदमलाई छिट्टै असफल पायौं। असंवैधानिक कदम विरुद्धको अरू दलले पनि आन्दोलन गरिरहेको उनले बताएका छन्। सरकारको कदम विरुद्ध जानका लागि अरू दलसँग पनि सँगसँगै जान छलफल भइरहेको छ। उहाँहरू पनि लागिराख्नु भएको छ। उनले भने, कांग्रेस, जसपा लगायतका सबै दलहरूले आफ्नो ठाउँबाट आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूसँग हाम्रो छलफल पनि भइरहेको छ। दर्शकवृन्द, विशेष गरी सत्ताको बलमा गरेको असंवैधानिक कदम असफल बनाएर छाड्छौं भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठले भनेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपि शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको अवस्था रत्नपार्कमा औषधि बेच्नेहरूको जस्तो हालत हुने बताएका छन्। उनले काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। उहाँहरू यति यति मान्छे छ, त्यो पनि बहुमतको कुरा गरिराख्नु भएको छ भनेर उनले भनेका छन् भने उहाँहरूको भनेको सिसीमा औषधि बेच्ने जस्तो हालत हुन्छ। त्यहाँ पनि रत्नपार्कमा औषधि बेच्ने मान्छेको हालत जस्तो हुने अवस्था छ। उहाँको एजेन्डा देश र संविधानप्रति होइन, यी सब भन्ने कुरा हुन्। उनले भने, सरकारले राम्रो काम गरेको देखेर उनीहरू आत्तिएको आरोप लगाएका छन् भने उहाँहरू सरकारको काम देखेर आत्तिनु भएको छ। नयाँ नक्सा छापेपछि पीडा बढेको छ। उनले भने, उहाँहरूको एजेन्डा पेरिस डाँडामा पत्रकार सम्मेलन चलिरहेको कहिले के गर्ने भनेर सडकमा उत्रिएर केही नहुने दावी गरे सरकार आफ्नो हातमा पारेर देश बर्बाद पार्नका लागि उहाँहरू लागिराख्नु भएको छ। यो सरकार देशलाई माया गर्नेछ, राष्ट्रिय हितका लागि काम गर्ने सरकार यो हो भनेर उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव नेपालको अवस्था रत्नपार्कमा औषधि बेच्नेहरूको जस्तै हुन्छ भन्दै केपि ओलीले दावी गरेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, वैज्ञानिकहरूले ट्युबरकुलोसिस अर्थात् टिबीको औषधि पत्ता लगाएका छन्। बेडाक्युलिन नाम औषधिको जुन मद्दतले 90% रोगीको उपचार सम्भव भएको उनीहरूले दावी गरेका छन् भने बेलारुसमा गरिएको परीक्षणमा 90% सफलता मिलेको बताइएको छ। वैज्ञानिकहरूले टिबी रोगलाई केही महिनासम्म एन्टिबायोटिकसँगै नयाँ औषधि बेडाक्युलिन दिएका थिए। 181 जना टिबी रोगको उपचार गर्दा 168 जना पुरै ठिक भएका थिए भने परीक्षणका लागि यो औषधि युरोप, अफ्रिका तथा साउथ एसियामा पनि सुरु गरिएको छ। यानि कि दर्शकवृन्द, टिबी रोगको नयाँ औषधि वैज्ञानिकहरूले पत्ता लगाएका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, लुम्बिनी प्रदेश सभा सदस्य दधिराम नेउपाने माधव शर्मा नेपाल ओली समूहमा लागेका छन्। रूपन्देही 1बाट निर्वाचित उनी एक साता अघि प्रचण्ड र नेपाल समूहको रूपन्देही जिल्ला भेलामा सहभागी भएका थिए। माओवादी पृष्ठभूमिबाट आएका उनी प्रदेश सभाको अर्थ उद्योग तथा पर्यटन समितिका सभापति पनि हुन्। सुरुमा प्रतिनिधि सभा विघटन असंवैधानिक हो कि भन्ने लागेर प्रचण्ड र नेपाल समूहको बेलामा गएको तर अध्ययन गर्दै जाँदा ओलीको कदम सही लागेको उनले प्रतिक्रिया दिएका छन् भने विचार र दृष्टिकोणमा दुवै समूहमा फरक नभएको उनले बताएका छन्। प्रचण्ड र नेपाल समूहका नेताहरूले भने मन्त्री बनाउने आश्वासन पाएर नेउपाने ओली समूहमा लागेको दावी गरेको छ। धेरैलाई मन्त्रीको लोभ देखाइएको छ, त्यही भएर उहाँ असंवैधानिक कदम चाल्नेहरूको पक्षमा लाग्नु भएको हो भनेर एक नेताले भनेका छन्। दर्शकवृन्द, विशेष गरी प्रचण्ड र माधव समूह छाडेर दधिराम नेउपाने ओलीतिर लागेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रुकुम पश्चिमको चौराजारीबाट लखेटी लखेटी हत्या गरिएका नवराज विकर र उनका 5 जना साथीका आमा बुवा न्याय खोज्दै काठमाडौँ आइपुगेका छन्। जाजरकोटबाट बसमा 24 घण्टाको यात्रा गरेर मृतक नवराज विकका आमा बुवा उर्मिला विकर र मुनलाल नेपाली, गोविन्द शाहीका आमा भूमि कुमारी, गणेश बुढा मगरका बाबा पदम बहादुर, टिकाराम नेपालीकी आमा लक्ष्मी र सन्जु विकका आमा साबिता पहिलो पटक काठमाडौँ आइपुगेका हुन्। गत 10 जेठ जाजरकोट गाउँपालिका 21 वर्षीय नवराज विकले मल्लथरकी युवती सुषमालाई बिहे गर्न रुकुम पश्चिमको सोती पुग्दा गाउँलेले लखेटेर 6 जनाको हत्या गरेका थिए भने 12 जना घाइते भएका थिए। शवहरू भने भेरी नदीमा भेटिएका थिए। उक्त घटनामा पक्राउ परेका 34 मध्ये जिल्ला अदालत रुकुम पश्चिम र उच्च अदालत सुर्खेतले नवराजकी प्रेमिका र आमासहित 6 जनालाई छोडिसकेको छ। दर्शकवृन्द, विशेष गरी न्याय माग्दै नवराज विकका बाआमा काठमाडौँ आइपुगेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गैर आवासीय नेपालीले कोरोना विरुद्ध निर्माण गरिएको खोप लगाउन थालेका छन्। पहिलो चरणमा अग्रपन्थीमा काम गर्ने नेपालीले खोप लगाउन थालेको गैर आवासीय नेपाली संघ एनआरएनएले जनाएको छ भने बेलायत, कतार, क्यानाडा, साउदी अरब, बहराइनमा रहेका गैर आवासीय नेपालीले कोरोना विरुद्धको खोप लगाउन थालेको संघर्षले जनाएको छ। विश्वका विभिन्न मुलुकले कोरोना विरुद्ध अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई आपतकालीन अवस्थामा खोप दिन थालिसकेका छन्। त्यसैगरी दर्शकवृन्द, नेपालले पनि कोरोना खोप ल्याउने सम्बन्धी पहल थालिरहेको छ। स्थानीय तहले पनि खोप ल्याउन सक्ने बताएको छ भने सरकारले पनि आफूले भारतबाट र अन्य देशहरूबाट पनि कोरोना खोप ल्याउने पहल गरिरहेको बताएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल टेलिकमले अब 4G LTE प्रविधिमा उच्च गुणस्तरीय भोइस सेवा दिने भएको छ। परीक्षणमा रहेको यो सेवा सुरु भएपछि टेलिकमको GSM mobile सेवाका सेवाग्राहीले अहिलेको भन्दा स्तरीय भोइस सेवा पाउन सक्ने कम्पनीको दावी रहेको छ। अहिले टेलिकमले भोइस सेवा TDM प्रविधिमा दिइरहेको छ भने यो सेवा सुरु भएपछि भोइस सेवा LTE मा आधारित हुनेछ। यो सेवा सुरु भएपछि टेलिकमका मोबाइलमा कुनै पनि फोन इन्टरनेटमा आधारित प्रणालीमा आउनेछ भने तर यसको बिलिङ भने हालकै प्रणालीबाट हुने टेलिकमको प्रबन्ध निर्देशक डेलीराम अधिकारीले बताएका छन्। अहिले आफूले इन्टरनेट खोल्दा मात्रै मोबाइल इन्टरनेट चल्छ, तर टेलिकमले परीक्षणमा रहेका सेवा थालेपछि कल आउँदा पनि फोन इन्टरनेटमै कनेक्ट हुने गरी सेवा लिन सकिनेछ। अहिले डाटा चलाएको अवस्था बाहेक अन्य अवस्थामा फोन 3G 2G कै सर्किटमा बस्छ भने नयाँ प्रविधिमा गएपछि फोन आउँदा पनि इन्टरनेटकै माध्यम प्रयोग गर्न सकिनेछ। यो सेवामा मोबाइल कनेक्ट हुन निश्चित गुणस्तरको 4G network भने उपलब्ध हुनुपर्छ। यो सेवा थालेपछि सेवाग्राही बीच हुने कुराकानी अहिले भन्दा धेरै स्पष्ट हुने र फोन गर्दा नबुझिने लगायतका गुणस्तरबद्ध समस्या कम हुने टेलिकमको दावी रहेको छ। दर्शकवृन्द, योसँगै तपाईहरु।